सेक्युरिटी गार्ड जबको लागि न्यूनतम योग्यता कति र विदेशी पार्टीले इन्टरभ्यूमा चाहिँ कस्तो खालको चाहिँ क्वेसनहरू सोध्छ, के सम्बन्धी सोध्छ। साथीहरू, आज चाहिँ म सधैँभन्दा अलिकति चिरिच्याट्ट परेर ल कपाल सपाल काटेर चाहिँ आइरहेको छु है। चिरिच्याट्ट बनाएर चाहिँ एक महिनामा चाहिँ काटियो आज कपाल। र अब अहिले चाहिँ ड्युटीको लोकेसनमा ठ्याक्कै अब बसेको छ, चिया खाँदै अब एउटा भिडियो चाहिँ बनाउन त नयाँ आउने साथीहरूको माझ पनि पुग्यो भने उनीहरूले पनि सेक्युरिटी सम्बन्धी केही बुझ्न खोजिराखेका अलिकति चासो हुन्छ नि त आउने मान्छेलाई। हामी आउने बेलामा यस्तो कति हेर्थेँ, के चाहिँ हुँदो रहेछ भन्ने आफूलाई थाहा थिएन। अनि चाहिँ आफू अहिले आइपुग्यो भने त यसो देखाइयो नि त ड्युटीकै ठाउँबाट यस्तो ठाउँमा चाहिँ गरिन्छ भन्ने विषय पनि हो। र म चाहिँ यो गार्ड रुमबाट टी टाइममा चाहिँ बनाउने गर्छु। मेरो चाहिँ च्यानलको नाम चाहिँ टिआरसी इन्टरटेनमेन्ट हो। तपाईँहरू नयाँ हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ सब्सक्राइब गरेर सेक्युरिटी सम्बन्धीका जानकारीहरू लिन चाहनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला साथीहरू। अब अहिले चाहिँ यो गार्ड रुम हो है मेरो। यो यत्रो गार्ड रुममा चाहिँ यहाँनिर देख्नुहुन्छ, यहाँनिर अब यो एउटा फायरको पेनल चाहिँ अब यहाँनिर लगाएको छ, एमओआईको लगाएको छ। अब यो रुममा चाहिँ अरू केही छैन। यहाँनिर छ तपाईँको सिसिटिभीलाई चाहिँ मोनिटरिङ गर्ने, यहाँबाट सिसिटिभीको जोडेर यो राखिदिएको छ। अनि अब त्यहाँ फाइलहरू राख्नको लागि चाहिँ एउटा अब त्यो राखेको रहेछ घर्रा जस्तो। अनि यहाँ पानी खानको लागि चाहिँ एउटा यो राखिदिएको छ। अब यसको गेट चाहिँ भनेको यताबाट बाहिरबाट चाहिँ एउटा इन्ट्रान्स छ, यो अर्कोपट्टि छ, यताबाट चाहिँ एक्जिटको चाहिँ उसमा ऊ छ, बिचमा चाहिँ यो रुम छ। अहिले मैले गर्दै गरेको यो ड्युटी चाहिँ यो चाहिँ फ्यामिली खालको चाहिँ भिल्ला हो। हेलो, नमस्कार, good morning, good evening everyone, welcome back to my new video। तपाईँहरू नयाँ कोही मेरो भिडियो हेर्दै हुनुहुन्छ भने म टिआर छेत्री, म सेक्युरिटी सम्बन्धीका ब्लग भिडियोहरू बनाउँछु। अहिले म मेरै ड्युटी लोकेसनमा चाहिँ यो भिडियो निर्माण गरिराखेको छु। मेरो चाहिँ यो टी टाइम हो। यो टी टाइममा म प्राय सेक्युरिटीसँग सम्बन्धित रहेका विषयमा चाहिँ केही कुराहरू राख्दै मैले जानेका बुझेका अनुभवहरू चाहिँ म सेयर गर्ने गर्छु यो टी टाइममा। तपाईँहरूले हाइलाइट हेरेर चाल पाइसक्नुभयो होला आजको चाहिँ अब टपिक चाहिँ के छ भन्ने कुरो। अब हामी ढिला नगरिकन साथीहरू आजको टपिकको विषयमा चाहिँ थोरै कुराकानीहरू गर्छौँ र मैले बुझेका अनुभवहरू विशेष गरी चाहिँ म त्यो चाहिँ राख्ने गर्छु। पक्कै पनि अब धेरैको चाहिँ अब जिज्ञासाहरू पनि हुनसक्छ। अब सेक्युरिटी गार्डको लागि चाहिँ योग्यता चाहिँ अब कति हो? अब यसको लागि भनेको चाहिँ न्यूनतम योग्यता चाहिँ अब 10 पास भन्छ, भन्न चाहिँ 10 पासदेखि एसएलसी गरेका, 12 पास गरेका, डिग्री पढ्दै गर्दैसम्मका मान्छेहरू सबै नै आउँछन्। अब तपाईँहरूलाई पनि थाहा नै होला, अब सेक्युरिटीको चाहिँ डिमान्ड आएको बेला अब होटलमा लगेर चाहिँ अब इन्टरभ्यू गराउँदाखेरि विदेशी पार्टी गएर चाहिँ अब त्यतिखेर सबै खालका मान्छेहरू पनि त्यहाँ लाइन लागेर चाहिँ बसेको चाहिँ तपाईँहरूले पनि अनुभव गर्नुभएको छ होला। अब कतिले चाहिँ अब दिन जानुभएको छ भने अब त्यसमा चाहिँ न्यूनतम योग्यता त्यही 10 पास हो। अब योग्यता कागजमा मात्रै भएर चाहिँ हुँदैन साथीहरू, योग्यताले केही पनि गर्दैन। मेन कुरो भनेको चाहिँ त्यो पार्टीलाई रिझाएर चाहिँ जान्नु चाहिँ पर्यो। विदेशीले हेर्ने भनेको चाहिँ त्यो हो, त्यो डकुमेन्ट मात्रै चाहिँ हेर्दैन। समग्र उसले चाहिँ मान्छेको चाहिँ कति छ त अब आउटपुट स्किल, उसको चाहिँ कति छ त कम्युनिकेसन स्किल, उसले सोधेको क्वेसनहरू चाहिँ अब कसरी चाहिँ एन्सर चाहिँ अब दिइराखेको छ त, हो त्यो कुराहरू चाहिँ हेर्ने हो। त्यसो भएको हुनाले तपाईँले अब 10 पास गर्नुभएको छ भने पनि र तपाईँले उसले सोधेका कुराहरू जानियो, कन्फिडेन्ससँग आफ्ना कुराहरू चाहिँ राखियो भने तपाईँ छनौट हुन सक्नुहुन्छ। तर भनेको अब उसले डिग्री नै गरेको छ, त्यहाँनिर ऊ बोल्नै सकेन भने चाहिँ त्यो कागजको डकुमेन्ट मात्रै चाहिँ विदेशीहरूले चाहिँ प्रायः चाहिँ हेर्दैनन्। अब साथीहरू, उसले सोध्ने भनेको त खास गरी अब सेक्युरिटीको इन्टरभ्यू लिन आइसकेपछि भनेको सेक्युरिटी सम्बन्धीकै उसले सोध्ने हो। त्योभन्दा पहिला भनेको उसले सोध्ने भनेको अब आफ्नो बारेमा चाहिँ सोध्छ। अब "Tell me about yourself", जोसुकै गए पनि सोध्ने उसले पहिले सुरु गर्ने नै त्यहीँबाट सुरु गर्छ। तपाईँले कहाँबाट आएको, आफ्नो परिचयहरू चाहिँ निर्धक्क रूपले चाहिँ दिन सक्नुभयो भने चाहिँ अब केही त अब मेन पावरमा सिकाउँछ पनि नि त त्यो सम्बन्धीका। अनि हो त्यो चाहिँ अलिकति पर्फेक्ट भएर चाहिँ मुखस्थ बनाएर गएर चाहिँ तपाईँ नअड्किकन चाहिँ मजाले कन्फिडेन्ससँग चाहिँ राखिदिनु भयो भने अलिकति इम्प्रेस भइहाल्छ। त्यस पछाडि उसले सोध्ने भनेको अब सेक्युरिटी सम्बन्धीकै भएर चाहिँ अब सेक्युरिटी भनेको चाहिँ के हो, what is security भनेर अब सोध्न सक्ला। अब त्यो पढ्न दिएकै हुन्छ त्यहाँ उसले रटाएको। त्यो सामान्यतया भनेको चाहिँ त्यो अलिकति आफूले आउँदो गरेको छ भने त्यो प्रायःले भनिहाल्छन्। अब त्यो सोध्छ, अब what is responsibility of security guard, होइन, यसको जिम्मेवारीको बारेमा उसले एउटा क्वेसन चाहिँ गर्दा अब गर्न सक्ला। अनि त्यो सम्बन्धीको पनि तपाईँहरूले चाहिँ त्यहाँनिर चाहिँ अब क्वेसन एन्सर दिए अनुसारले चाहिँ अब सोध्नुभयो भने चाहिँ उसलाई अब मन लाग्यो भने त्यहाँ एउटा पेपर राखेको हुन्छ, त्यो पेपरमा चाहिँ पढ्न लगाउँछ। अब उसले सोधेको बोलेको त त्यहाँ उसले चाल पाइहाल्यो, अब यतिकोले चाहिँ हुन्छ हुँदैन उसले मूल्याङ्कन गरिसकि नै हाल्छ भित्र छिर्ने बित्तिकै। र अब त्यो पढ्न लगाउँछ, तपाईँहरूले मजाले पढ्नुभयो भने चाहिँ उसलाई ठिकै जस्तो लाग्यो भने चाहिँ अब त्यतिखेर थाहा भइहाल्छ उसले छानो छानेन। अब पास चाहिँ अब यसले गरियो गरेन भन्ने कुरो चाहिँ तपाईँहरूलाई त्यति गरिसकेर चाहिँ अब यतिको हुन्छ भनेर उसले फिजिकली रूपमा मान्छे पनि त हेर्छ नि त, उसले कस्तो चाहिएको अनुहार हेर्दै प्रायःहरूले चिन्छन्। त्यस पछाडि भनेको चाहिँ उसले केही कुराहरू चाहिँ लेख्न लगाइहाल्छ। पेपरतिर लेख्न लगायो भने तपाईँलाई लगभग लगभग अब छनौट गरौँ भनेर बुझ्दा हुन्छ। लेख्न लगाउँदा लगाएन रहेछ यदि भने चाहिँ अब तपाईँहरूलाई चाहिँ अब त्यो वैकल्पिकमा राखेको पनि हुनसक्छ। अब केही गरेर यतिकोलाई चाहिँ पछि अरू पनि हेरौँ न त, इन्टरभ्यू दिन त धेरै गएका हुन्छन्, त्यो तरिकाको गरेका पनि हुन्छन्। अनि तपाईँहरूलाई अर्को भनेको चाहिँ अब फायरहरू सम्बन्धी चाहिँ सोध्छ, फायर, what is fire भनेर भनौँ। जस्तो यहाँनिर अहिले मैले गर्छु यही हो फायरको पेनल। अब यो फायरको पेनल चाहिँ तपाईँको उता अब आगो लागि कहीँ भयो अरू भने यहाँ लोकेसन देखाएर चाहिँ यहाँनिर आउने हो। मेन उसले क्वेसन उहाँ सोध्ने पनि फायर पेनलको र यहाँनिर चाहिँ आउँछ। अब यो आइसकेपछि हामीहरूले अब के गर्नु पर्यो भन्दा त उसले त्यो थ्योरी सोध्ने हो, प्र्याक्टिकल त यो हो। अब यहाँ ड्युटी गर्दै गरेको छ मैले, अब यहाँ त अरू कोही छैन, अब सेक्युरिटीले यसलाई कन्ट्रोल गर्नुपर्ने भयो फायरलाई। भनेपछि उहाँ आगो लागि भयो, कसैले स्मोकिङ गर्यो भनेपछि त यो बज्छ, अब यहाँनिर अलार्म बज्छ फायरको। त्यतिखेर चाहिँ यहाँनिर हामीहरूले यसलाई साइलेन्ट गरिदियो, यहाँ अप्सन आउँछ यसलाई म्युट गर्ने, यसलाई म्युट गरेर लोकेसनमा गएर चाहिँ कहाँको आयो यहाँ लोकेसन देखाउँछ, यसको फोटो खिचो, अनि त्यहाँ लोकेसनमा चाहिँ पुग्यो। यो 3 मिनटभित्रमा चाहिँ गर्नुपर्छ है यो चाहिँ। अनि त्यस पछाडि भनेर चाहिँ आएर चाहिँ यहाँनिर यसको रिसेटको अप्सन हुन्छ, रिसेटको अप्सन रिसेट हानेर चाहिँ पासपोर्टहरू चाहिँ अब यहाँनिर राखिदिएको हुन्छ, यसरी लेखेर राखेको हुन्छ। यसको पनि यहाँनिर छ माथि यो कालोमा देख्नुहुन्छ यो, अब यो पासपोर्ट हान्नु, यहाँ रिसेट भयो भने भइगयो। अब इनकेस रिसेट भएन रहेछ भने चाहिँ अब हामीहरूले मेन कुरो हेर्ने भनेको चाहिँ यो छ तपाईँको MY। यो MY चाहिँ भनेको मेन महत्त्वपूर्ण हो। यो 3 मिनटभित्रमा चाहिँ यसलाई रिसेट गर्नुपर्छ। यो रिसेट गर्दैन रहेछ भने चाहिँ MY जोडेपछि यसले चाहिँ समस्या ल्याउँछ। यो चाहिँ भनेको चाहिँ MY को पुलिसहरू भए ठाउँमा इमर्जेन्सीमा पुग्छ र त्यताबाट फेरि दमकलहरू सहित चाहिँ मान्छेको टिम आयो भने र यहाँ केही भएको छैन, सामान्य रिसेट गरेन रहेछ भने चाहिँ अनि चाहिँ फाइन हाल्ने, अनि चाहिँ टेन्सन बनाउँछ। यसको टेन्सनको विषय चाहिँ यो हो। र यसको पासपोर्टहरू चाहिँ यो MY को उसमा छ, यहाँनिर चाहिँ अब यसरी लेखेर राखेको हुन्छ र यो पासपोर्ट हालेर चाहिँ यसलाई चाहिँ रोक्ने हो। यसको मेन कुरो भनेको चाहिँ यो हो प्र्याक्टिकल्ली। र उसले त्यहाँनिर सोध्ने भनेको पनि फायर, what is fire भनेर सोध्यो भने चाहिँ यो फायरको चाहिँ त्यहाँ एन्सरहरू उसले दिएको हुन्छ, त्यही पढ्ने, त्यही सम्बन्धीको चाहिँ उसले सोध्छ, एउटा क्वेसन गरिहाल्यो भने, किन हरेक ठाउँ भनेको फायरको चाहिँ हुन्छ। अनि यस्तो अब राखिदिएको हुन्छ, यी केही परिहाल्यो भने चाहिँ यो सम्बन्धी केही नलेज छ कि छैन भनेर चाहिँ अब यस्ता कुराहरूमा चाहिँ उसले क्वेसनहरू गर्ने हो। त्यो कुरो त्यहाँनिर तपाईँहरूले चाहिँ सामान्यतया भनेको इन्टरभ्यू दिन जाँदा चाहिँ यस्ता कुरा फायरका अनि सेक्युरिटीका जिम्मेवारी के हुन्, सेक्युरिटी गार्ड भनेको के हो र आफ्नो बारेमा चाहिँ कन्फर्म भएर जानुभयो भने तपाईँ सिलेक्ट हुने सम्भावना चाहिँ धेरै हुन्छ है मेरो अनुभवले। अनि अब त्यही हो इन्टरभ्यूमा साथीहरू, अब त्यही हो, उसले सोद्धा चाहिँ धेरै इङ्ग्लिस लामो राखेर चाहिँ तपाईँको चाहिँ यो बोल्नु पर्दैन। यो IPS को चाहिँ हामीले एक्जाम दिएको होइन, हामी काम गर्न पैसा तिरेर जाने हो, बङ्ग दिने बङ्ग जाने भन्छन् नि, त्यो भएर केही नलेज चाहिँ मेन कुरो भनेको चाहिँ उसले सोधेको क्वेसन चाहिँ इङ्ग्लिस प्याट्याङ बोल्नुभन्दा पनि बुझ्न सक्ने चाहिँ हुनु पर्यो कि, बुझ्नु चाहिँ पर्यो कि। र बुझिसकेपछि भनेको चाहिँ अङ्ग्रेजीको कस्तो भने आधा चाहिँ भनेको सल्भ भइहाल्छ, आधा कुरो चाहिँ त्यहीसँग रिलेटेड हुन्छ। अब ड्युटी गर्दा पनि त्यही हो, प्र्याक्टिकलमा कसैले केही क्लाइन्टहरूले सोध्यो भने चाहिँ सोधेको कुरो चाहिँ बुझियो भने चाहिँ आफूलाई त थाहा हुन्छ नि त के सम्बन्धी ड्युटी गरिरहेको, त्यो आधा समस्या समाधान भइहाल्छ। त्यो बुझ्न सकेन भने आफूले मात्रै बोलेर चाहिँ पेट्याङ ट्याङ ट्याङ चाहिँ भएन, उसले बोलेको चाहिँ मेन कुरो बुझ्नु पर्यो र छोटोमा सर्ट एन्ड स्विट एन्सर दिने, इङ्ग्लिसै राम्रो हुन्छ।
त्यो धेरै लम्बाइ चौडाइ यो कहाँको। अब जस्तो साथीहरू, अब जस्तो उदाहरण, what is responsibility of security guard भनौँ भने चाहिँ अब a guard should be open and close the gate. He need to salute guest and senior officer. Protect the property to save life of people. खलास, यस्तै गरी चाहिँ दिने हो क्या, काठे इङ्ग्लिस काठे दिने हो। अब हामीले जति नै राम्रो बोले पनि नेपालीले यो काम छैन, प्रोनाउन्सिएसनले फरक परिहाल्छ। पछि फिल्डमा गएपछि भनेको चाहिँ आफै बुझ्ने हो। यो मैले भनिहालेँ, यो आइपिएस भिड्न गएको होइन, सेक्युरिटी गार्ड गर्नको लागि बङ्ग पैसा दिएर बङ्ग जाने ठाउँ हो। यो गरेपछि कामले काम सिकाउँछ। त्यतिखेर अब त्यहाँ छासमिसे भाषा हुन्छ, एउटै मात्रै इङ्ग्लिस मात्रै पनि हुँदैन, कोही हिन्दी, कोही अरबी, कोही इङ्ग्लिस, त्यो ठाउँको अब स्थानीय भाषा के छ त्यो सबै टिपेर चाहिँ समग्र बोल्नुपर्ने हुन्छ। र त्यतिखेर भनेको जति दिएको एन्सर चाहिँ सर्ट एन्ड स्विटमा चाहिँ कन्फिडेन्स भएर चाहिँ अलिकति ठुलो स्वरले ड्याङडुङ सेक्युरिटीले बोलिदियो भने अँ यसले गर्ने रहेछ भन्छ, स्वात्तै छान्छ। तपाईँसँग सर्टिफिकेट बोकेर आँ गर्न थालेर यत्तिकै उसमा गर्नु पर्यो भने तपाईँको डकुमेन्ट चाहिँ लु पक्कै पनि हेर्दैन र लाँदैन पनि, यसले गर्दैन भन्ने उसले चाल पाइसकेको हुन्छ। अलिकति कन्फिडेन्स देखाएर चाहिँ अलिक प्रष्टसँगले चाहिँ अलिकति साह्रो बोल्नुभयो भने तपाईँलाई सिलेक्ट गर्छ, कडा कडै रहेछ, यसलाई त लानुपर्छ भन्छ, त्यही हेर्छ विदेशीले। त्यस्ता कुरामा चाहिँ अलिकति ख्याल गर्नु होला साथीहरू, तपाईँहरू सिलेक्ट भइहाल्नुहुन्छ। ल त साथीहरू, अब आजको मेरो यो छोटो बसाइमा टी टाइममा चाहिँ अब इन्टरभ्यूमा जाँदाका टिप्सहरू मैले जानेका त्यो अनुभवहरू चाहिँ यसै यसरी जानुहोस् भनेर चाहिँ मैले भोगेका कुराहरू चाहिँ तपाईँहरूलाई चाहिँ राखेँ। तपाईँहरूलाई चाहिँ अब कस्तो लाग्छ त्यही सम्बन्धीका अलिअलि पढ्ने, अब मेन पावरले त्यहाँनिर दिइहाल्छ। अब नआई नहुने भएको छ भने चाहिँ अब त्यो छ, बेरोजगारी धेरै छ, काम छैन, केही न केही कुराहरू त अब सिकिन्छ। अब हामी विदेशिनु पर्ने बाध्यतै छ नेपालीहरूको, सबैलाई थाहा भएकै कुरो हो, हामी पनि त्यही हालतबाट गुज्रेरै आएको हो। त्यसो भएको हुनाले अब बाहिर नगइकन अवस्था कसैको पनि छैन। तपाईँहरूलाई चाहिँ त्यही त्यही कुराहरू चाहिँ सोध्छ। अब अलिकति आफूले चाहिँ अब क्वेसन एन्सर दिएको हुन्छ, त्यहाँ एक दुईवटा चाहिँ सोधेका कुराहरू चाहिँ रट्नु, आफ्नो बारेमा चाहिँ टेल मी अबाउट your सेल्फको बारेमा चाहिँ प्रष्ट हुनु, अनि सेक्युरिटी गार्ड भनेको के हो भन्ने कुरो चाहिँ कन्फर्म उसमा हुनु, रेस्पोन्सिबिलिटीको बारेमा अनि फायरको बारेमा अघि मैले देखाएँ त्यो सम्बन्धीको चाहिँ क्वेसन उसमा उ गर्नु, त्यो पढ्न लाउने कुराहरू अब कतिको उसमा उ छ, अलिकति जति बोलेका कुरा पढेका कुरा अलिकति प्रष्ट, अलिकति साह्रो, अलिकति ठुलो आवाजबाट चाहिँ छट्टसँगले चाहिँ बोल्नु। त्यति गऱ्यो भने तपाईँहरूलाई चाहिँ छान्छ। तपाईँहरूको चाहिँ अब त्यो डिग्री गरेकै चाहिँदैन, 12 9 गरेको चाहिँदैन, 10 पास 8 पास भन्थ्यो पहिले त, अहिले अब 10 पुर्यायो होला, 10 पास न्यूनतम। त्यो डकुमेन्ट बोलाएर चाहिँ केही फरक पर्दैन, डकुमेन्ट छैन रहेछ भने पनि 10 पासको चाहिँ बनाएर विदेश आउनको लागि भइहाल्छ। त्यति भएर चाहिँ तपाईँहरूसँग अलिकति आउटपुट नलेज छ भने चाहिँ, तपाईँसँग सर्टिफिकेट छैन, कोही अनुभव छ, तपाईँको एक्सपिरियन्स छ, विदेश कतै बसेर चाहिँ अब सेक्युरिटीमा गर्छु, अलि भित्रै काम गर्छु, अब ठुलो काम चाहिँ भनेको चाहिँ अब गर्न सकिँदैन, घाम उदिया बाहिर अब हेभी काम गर्न सक्दिनँ, सेक्युरिटीमा गएर बस्छु भन्ने सोच भएका पनि त धेरै हुनुहुन्छ। हो, त्यस्तालाई चाहिँ अलिकति अनुभव छ भने तपाईँहरू स्वाट्टै छिर्नु पनि हुन्छ। विदेश अब गल्फतिर बसेका त धेरै भएका उसमा हुन्छन्, अन्य काम गरेर अब चाहिँ बलको काम गर्न सकिने भएन, अब यस्तै यस्तै काम हल्का खालको गर्छु भन्नुहुन्छ तपाईँहरूलाई को चाहिँ अप्सन सेक्युरिटी गार्ड चाहिँ हुनसक्छ। त्यसरी आउनुभयो भने पनि हुन्छ। त्यस्ता साथीहरू आउनुभयो भने पनि तपाईँहरूलाई केही सर्टिफिकेट सार्टिफिकेट चाहिँ चाहिँदैन, आनन्दले एसीमा बसेर काम गर्न चाहिँ सक्नुहुन्छ। ल साथीहरू, बोल्दा बोल्दै अब भिडियो पनि अब निकै लामो भइसक्यो, अब हेर्नेलाई पनि अब पुरा अब झ्याउ हुन्छ। त्यसो भएको हुनाले गर्दाखेरि बोल्न थालिसकेपछि त फेरि 1 घन्टा 2 घन्टा बिताएको नि म चाहिँ चाल पाउँदैन। त्यो भएको हुनाले गर्दाखेरि आज चाहिँ सेक्युरिटी सम्बन्धीका यिनै टिप्सहरू मैले राख्दै, मैले जानेका कुराहरू राख्दै यो सेक्युरिटी भ्लगबाट चाहिँ म पनि बिदा हुन्छु। फेरि अर्को भिडियोमा भनेको हाम्रो भेट भइहाल्छ। आजलाई चाहिँ मैले यो भ्लगलाई इन्ड गरेँ। Okay, bye bye.